हजुर।
म पानी लिन गएँ है।
ल ल छिटो लिएर छोरी, यहाँ पानी नभए चिया पकाएर खान पाइएन भने। चाँडो ल्याऊ ल।
हस् हुन्छ।
नानी गाग्रो ल्याउ त, पानी पनि छैन।
दिदी, मसँग हजुर नि हिँड्नुहोस् न, मलाई एक्लै जान डर लाग्छ।
ए ल त ल।
ए सुन्तली, तिमी कति चाँडो आएर नुहाउन लाग्यो?
औ दिदी, म त बिहानै आएको, अब घरमा कोही छैन, अनि आज चाहिँ पँधेरामै आएर नुहाउनु पर्यो भनेर आएको।
ए।
पानी थाप्न आउनुभएको?
हजुर।
ए हस्, थाप्नुहोस् न।
उज्यालो पनि भइगयो। नाना बाबु बरु कहाँ होला, के गर्दै होला? हिजो आउँछु भनेको पनि आइपुगेन। खै हामी दाजुभाइले त के दिन दशा लागेको हो पनि।
ए यिनीहरू त हामीभन्दा अगाडि आएको, कतिखेर आएको?
हामी त अघि नै आएको।
दिदी, हेर्नु नि, यो मान्छेले पानी छोयो।
त्यसो टाइममा खनाइ यो छोको पानी कसले खान्छ? अलिकति ज्ञान छैन, खनाइदियो।
जात त जलाइहाल्नुपर्छ नि यिनीहरूलाई।
दिदी, के कुरा गर्नुभएको हजुरले? अहिलेको जमानामा पनि यस्तो जातभातको कुरा गरेर हुन्छ त? आखिर रगत सबैको रातो नै होइन र? किन यसरी हेप्नु भएको?
यो गाउँमा त अहिले पनि जातपातकै कुरा चलिरहेको छ। मान्छे कहाँबाट कहाँ पुगिसके। गुर्जे टेन्सन नले, तेरो सपोर्टमा म छु।
ए गाउँले त सबै आइसकेको। अनि गुजे कतिखेर आएको?
म भर्खरै आएको हो दाइ।
ए
गुजे पानी भर, सँगै जाउँला।
ल अहिलेलाई म लागि।
ए हस्।
त्यो गुजेले पानी छोएर आज घर जान ढिलो हुने भयो। त्यसै कहाँ मुखिया साहबले घर चाल चलाउनुहुन्छ त नि?
हो, यिनीहरू कम पाएको छन्।
अँ भने कान्छा बाबा नि के भएको भने सहरबाट आएको एक महिना नि भएको छैन, अझै जातभातको लागि गुजीसँग बोल्नुहुन्छ, सोच्नै सक्दिनँ म त।
अनि के भएको यो गाउँमा अहिलेसम्म पनि परिवर्तन भएको छ? यसरी पानी खनाउने हो? म छु, अब टेन्सन नले।
अब के गर्नु जङ्गे दाइ, मुखिया साहबको विरुद्धमा बोल्न सक्ने कोही छैन। हामी दलितलाई यस्तै हो, जहाँ गए पनि केही बोल्यो कि गाउँबाट निकाला गर्लान् कि भन्ने डर लाग्छ।
अब ठिक छ, म छु सपोर्टमा बोल्ने, अहिले त।
हुन्छ जङ्गे दाइ।
हे गुजे, यो बारेमा तैँले चिन्ता नले। यो गाउँ समाज कसरी परिवर्तन गर्नुपर्छ म छु। अब मेरो त्यहाँ दाइसँग घरमा काम छ, तँहरू पनि घर आयो, त आफ्नो घर जा, म आफ्नो घर जान्छु।
हस् जङ्गे दाइ।
हिजो त्यत्रो काम खोजे, कसैले दिएन। अब आज पनि खोज्नु पर्ला, कसैले दिँदा कि। यदि दिएनन् भने त फेरि पनि घरै जानु पर्ला। जानु पर्यो अब।
हेर नानी, यो कुरो चाहिँ घरमा गएर मुखिया साहबले नभनाउने।
हुन्छ दिदी, भन्दिनँ म। अहिले चाहिँ यो बिसा ढिलो नि भएको छ।
ए दिदी, पानी ल्याएर आउनु भएको हो? खोइ त मुखिया साहब, मैले देखिनँ त।
खै मुखिया साहब त बिहानै 4 बजे उठेर हिँड्नु भएको, खै कता जानुभयो?
कस्तो भोक लागेको थियो, केही खानेकुरा पाकेको छैन?
पानी लिएर आउँदा आउँदै ढिला भयो बाटोमा, पकाउँछु अब।
ओह, छोरी बिहानै पानी लिन गएको, यस बेलासम्म आएकै छैनन्। खाना बनाउनु पनि ढिला भइसक्यो, के गर्ने होला
आयो है बाबा आयो, म
छोरी? अनि किन यति बेला भने ढिलो गरे?
धारामै ढिला भइसक्यो, आउँदा आउँदा पनि अब बनाउने ढिलो भइसक्यो धारामै।
यो खाना बनाउनु ढिलो भइसक्यो। बाबालाई कहाँ कहाँ जानु छ पत्तो छैन छोरीलाई।
धारामा आज झगडा पर्यो नि बाबा।
हो र?
हजुर।
कसो झगडा किन छोरी?
पानी भर्न गएको थियो अनि तल्लो घरको दिदीहरू आन्टीहरू नि जानुभएको थियो, अनि गोजे दाइ गएर अनि पानी छोइदियो, अनि त्यसै विषयमा झगडा भयो। अनि त्यही माथि हाम्रो कान्छा बाबा हुनुहुन्छ नि, उहाँ गएर फेरि अझ गोजेकै सपोर्ट लिएर बोल्नुभयो भने।
ए तिम्रो कान्छा बाउको अहिले चुरीफुरी नै बढी छ। हिजो पनि मलाई मेरो भाग छुट्याइदिए दाइ, मलाई नि आदि चाहियो भनेर न्यु खोज्दै थियो मसँग। त्यसो कुरै नगर छोरी,
ए ल ल म खाना बनाउँछु, हजुर बस्दै।
ल छिटो बनाऊ।
के भयो टोलाएर बस्नु भएको छ त? खाना पाक्यो पाकेन?
खाना बनाउनु तैँले लोक राखेको छन् मलाई यहाँ, तँ आफै गरेर भन जा। यहाँ ढिला ढिला आउँदो रहेछ, मलाई खाना पाएन भन्दो रहेछ, लाज पनि छैन यसलाई कि। गाउँभरि चाहिँ गएर दलितलाई उचालेको छ, यस्तो उस्तो भनेको छ। कुन दिन मुखियाले थाहा पायो भने तँलाई के गर्छ हेर्न, अनि थाहा पाउलास्।
अरू कुरा थाहा छैन मलाई। मैले भनेको कुरा के भयो?
के त्यो औँसा बन्ने कुरा हो? पख त्यसो विषय म अझै सोध्दैछु, तैँले भन्न पाइन्छ कि? कहाँ कहाँ
होइन तपाईँतिर कति कति झगडा पर्छ क्या भने, तपाईँहरू जहिले नि झगडा, यो गाउँमा नि झगडा, पँधेरीमा नि झगडा, यहाँ पनि झगडा, जहाँ पनि झगडा गरेर बस्ने हो।
हेर न तिम्रो कान्छा त्यस्तै छ त, अनि के भनिन्छ?
तपाईँ पनि सोधिरहनु पर्यो नि त, ऊ त कान्छा हो नि त, तपाईँ भन्दा बुझ्न सक्नुहुन्न भने तपाईँ।
कान्छो भन्नु विभिन्न कुरा सुन्दै आउँछ अनि घर आएर यो दालिस बोली।
अनि जे कान्छावाले मागेछ त्यो दिनु नि त। अनि गाउँमा गएछ जातको बारेमा बोले तपाईँ पनि मुखियावाले थाहा भयो भने के गर्नुहुन्छ तपाईँलाई थाहा छ नि तपाईँलाई? झन् सहरमा नराम्रो संस्कारमा हुर्किन्छ भनेर म गाउँमा आएँ, बाबा हुनुहुन्छ मलाई के राम्रो संस्कार दिनुहुन्छ भनेर। यही जहाँ पायो झगडा, गाउँमा झगडा, घरमा झगडा, म त बस्दिनँ यहाँ त, म त गइदिन्छु कुन दिन पनि थाहा लाग्छ।
के तालको मान्छेहरू अहिलेको जमानामा पनि जातभातको कुरा गरेर हुन्छ?
धारामा गयो दलित भनेर गाग्रोले पानी खनाइदिन्छन्, गाउँमा त्यस्तै सबले हेप्छन्। हामी दलित चाहिँ के मान्छे नहोइन क्या हो? भोलि पर्दाखेरि त्यही मुखियाकोमा गएर दबाब बजाउने हामी नै त हो। हामीले सिलाएको कपडा लाउनु हुने अनि हामीले सोको पानी चाहिँ खान नहुने। आखिर हामी दलित चाहिँ मान्छे होइन र? काटेर सबैको रातै आउने हो क्यारे। हिजो मास्टरलाई खुब मनकारी मान्थे, भएको एउटा बोको पनि तिनीहरूले उठाएर लिएर गए। अब जङ्गे दाइले म चाहिँ तिमीहरूको पक्षमा बोल्ने भने भन्दा त तर ती पनि तिनकै भाइ त हुन् नि, के हेर्ला हामीलाई।
नानी के भयो, किन टोल्यान परेर बसिरहेको?
के भन्नु दाइ, आज पँधेरामा गएको थिएँ, धेरै नराम्रो घटना घट्यो। यो गाउँमा अझै पनि जातभातको कुरा गर्छन्, भेदभाव गर्छन्।
एकअर्कालाई हेप्छन्, थिच्छन्। ठुला बडाले सानालाई कति धेरै हेपेका, अहिलेसम्म पनि यो जातभातको कुरा गएन यो गाउँमा।
के गर्नु र नानी, पुर्खादेखि चलिआएको चलन, यो जातभात भने हामीले बनाएको होइन।
21औं शताब्दीमा आएर पनि जात र भातको कुरा गरेर हुन्छ त दाइ? हामी मिलेर समाज परिवर्तन गर्नुपर्छ। कहाँ जात भातको कुरा गरेर एकले अर्कालाई थिचोमिचो गरेर त भएन नि। हामी नै चुप लागेर बस्यौँ भने यो समाज कसरी परिवर्तन हुन्छ दाइ?
खास चाहिँ पँधेरोमा के भएको थियो नानी?
के हुनु नि दाइ, आज पधेरामा गएको थिएँ, गुजेले मुखियाको घरमा लान लागेको पानी झुक्केर छोइदिएछन्। त्यही न्युमा ठुलो हङ्गामा मचाए नि।
के गर्नु नानी, यहाँ त मुखिया बाको राज चल्छ, यो कुरामा बोल्नुभन्दा नबोल्नु बेस।
होइन दाइ, मैले मेरै आँखा अगाडि त्यत्रो ठुलो घटना घटेको देखेँ। देख्दा देख्दै पनि म कसरी चुप लागेर बस्न सक्छु? म चाहिँ यसरी चुप लागेर बस्दिनँ दाइ।
हेर नानी, विचार पुऱ्याएर बोल, मुखिया साहब कस्तो हुनुहुन्छ भनी तिमीलाई थाहा छँदैछ होला, तिमी पनि एक्लै बस्छौ। ल नानी, अहिले म लागेँ, तिमी राम्रोसँग बस।
ल ल दाइ।
यो दाईको पनि काम छैन, खालि मुखिया मुखिया भनेर हिँडेछ। नामको मात्रै मास्टर, काम त पुटुक्कै गर्ने होइन। हिजोदेखि त्यत्रो भने भाग बन्ना गर्नु पर्यो दाई भनेको सुन्ने होइन, उल्टै कति नै उसकै भाग माग्यो होला जस्तो। बाउको अंश भन्न पनि उसकै आफ्नो जस्तो गर्छ। मास्टर भएर पनि जातपातको कुरा गर्दै हिँड्छ। होइन दाई, जुत्ता सुत्ता लाएर कति जान लाग्नु भयो?
अनि म जहाँ गएँ तँलाई के मतलब भने? तँलाई भनेर हिँड्नु पर्ने हो, तँलाई मुकेश साहबको जानला। ल म तल गएर आउँछु।
यो दाइले पनि सौतेली आमाकै व्यापार देखाउँछ। कति नै के भने जस्तो झर्केर पो गयो। कहाँ जाने हो दाइ त भनेको थिएँ मैले, त्यसै थर्काएर जान्छ। मुख्यको पछाडि लगाएर बिग्रिएछ।
कान्छा बा, हजुर के गरिरहेको एक्लै एक्लै? बाबा पनि हुनुहुन्न त यहाँनिर त।
कोसँग हुनु नि, दाइसँग नि। फेरि लुखुर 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 गर्दै मुखिया घरतिर लाग्नुभयो।
तपाईँहरूको पनि कहिले झगडा नटुङ्गिने भयो। अब गर्ने चाहिँ के हो के? मैले नि घर छोड्नु पर्ने हो? बिहान देख्छु झगडा, दिउँसो देख्छु झगडा, साँझ देख्छु झगडा, झगडा मात्र कति गर्नुहुन्छ के? मिलेर बस्नुहोस् न, आखिर दुई दिनको जिन्दगी त हो।
मैले के भनेको थिएँ र, आफै न्यु खोज्नुहुन्छ।
होस् अब कान्छा बाबा, बाबाको कुराले चित्त नदुखाइसियो। आखिर तपाईँभन्दा ठुलो मान्छे हो भनिहाल्नुहुन्छ, त्यही पनि भागको बारेमा त जसको पनि झगडा भइहाल्छ नि, त्यो सबै ठिक भइहाल्छ। बाबाले एक दिन दुई दिन मात्र त रिसाउने हो नि, फेरि दिइहाल्नुहुन्छ तपाईँको भाग। निस्यो खाना बाँकी छ, खाना खानु।
के हो त, आज त पुरै जिउला पो हेर्दैछौ त।
नानीको धेरै जिम्रा परेको छ अनि हेरेको नि। अनि मुखिया साहब बिहानदेखि कता हराउनु, खाना पनि खान आउनु भएन नि।
के गर्नु, गाउँको मुखिया भएपछि यही हुन्छ, न रात न दिउँस न घाम न पानी, सबैको काम हेर्नुपर्छ गाउँतिर। त्यही भएर म बिहानै निस्केको, तपाईँहरू सुत्नु भएको थियो, म बिहानै गएको थिएँ। अनि सुत त पानी लिएर आइज त, त्यो बेला चलो चलो।
देखो तिम्रो बाउको चाला, अहिलेसम्म खाना खानुपर्छ भन्ने पनि थाहा छैन।
त्यही त भने कान्छा बा, मैले त अस्ति नै भनेको नि बाबाको चालाबाला कति नै ठिक छैन भनेर।
गाउँभरि डुल्दै हिँड्नुहुन्छ, मास्टर बोल्यो कि पोल्यो भनेर। बाबा चाहिँ अब सुध्रिलान् जस्तो मलाई त कति पनि लाग्छ छैन।
त्यही भएर भाउजू माइतमा गएर बस्नु भएको छ।
अनि मास्टर साहब खोइ कता जानुभयो त?
त्यही त भने दाइ, अघिदेखि नै बाबाको कुरा गर्दै बसेको, एका बिहानै जानुभएको अहिलेसम्म आउनु भएको छैन। हामीहरूले खाना खाएर नि बसिसक्यौँ।
ए, मास्टर साहबलाई भेट्नु थियो र म आएको थिएँ, अब अहिले म लागेँ।
ल ल हुन्छ ल।
हस्।
अनि तपाईँहरूले खाना खानुभयो त?
हामीले त खाइसक्यो नि मुखिया साहब।
ल भित्र राख्दिउँ। हो हो, कति जिउडा हेरेको? जिउडा हेरेपछि झन् जिउडा पाउँछ। जानुहोस्, मिठो चिया बनाउनुहोस्,
हुन्छ मुखिया साहब,
तर हात धोइहाल्नुहोस् है। उठ्नुहोस्, जानुहोस्
जाउँ जाउँ।
जानुहोस्।
मुखिया साहब नमस्कार।
नमस्कार नमस्कार। अनि के कति काम ल्याउनु भयो त आज?
त्यही त हो नि मुखिया साहब, त्यही जग्गाको विषयमा केही कुरा गरौँ कि भनेर आएको।
त्यो त राम्रो कुरा हो नि, मैले अस्ति नै तपाईँलाई सल्लाह दिएको होइन, भाइ आयो भने बरु अंश भाँडभिँडो गरिदिनुहोस्। तपाईँले हातमा 10-10 वटा सुनको औँठी लाउनु भएको छ, यो पनि त बाउको सम्पत्ति होला, त्यही भएर भाग हालिदिनुहोस् के।
कहाँ हुनु नि मुखिया साहब, यो औँठी त मैले दुःख गरेर जोडेको हो। त्यही त हो नि मुखिया साहब, तराईको जग्गा पनि आफैले खायो। अब यहाँको 8 बिघा जग्गा छ, 4 बिघा मलाई चाहियो चाहियो भनेर मलाई दुःख दिइरहेछ भाइले। अब के गर्ने मुखिया साहब भनेर एउटा सल्लाह गरौँ भनेर आएको मुखिया साहब।
तपाईँले भनेको कुरा पनि ठिकै हो, तराईको जग्गा थियो सबै खाइहाल्यो त्यसले। अब यहाँको 8 बिघा जग्गा पनि माग्दैछ, तपाईँ मलाई 1 बिघा जग्गा दिनुहोस्, तपाईँको काम म गर्छु। तर तपाईँले दिएन भने भोलि दिनै म मालपोतमा गएर त्यो जग्गा सबै उनका नाउँमा हालेर फेरि गुजेका बाउलाई छ नि सानो बाउ, गाउँबाट निकाले जस्तो निकाल्छु तपाईँलाई पनि, बुझ्नुभयो?
तपाईँले भनेको कुरामा म सहमति छु। यो मास्टरले बोल्यो कि पोल्यो?
अनि एउटा कुरा मास्टर साहब, त्यो नाना बाउलाई पनि पैसा दिएर म डुबेँ, यत्रो दिन भइसक्यो, भोलि चाहिँ त्यसलाई ठेगाना नलाउन्जेलसम्म हुँदैन। भोलि त्यसलाई सिस्नो पानी रसीले बाँधेर त्यसका दुई दाइभाइका लोता खसाउनुपर्छ। त्यत्तिकैले त्यसका दाइभाइ पैसा दिएला जस्तो मलाई लागेन, बुझ्नुभयो नि?
नाना बाउलाई ठिक गर्ने काम त गरौँला मुखिया साहब। बरु एउटा कुरो मेरो त्यो छ नि भाइ भनौँदोले, त्यो गुजेसँग लागेर मुखियाको विषयमा जे जे बोल्नुपर्छ म बोल्छु, तँ ढुक्क भएर बस गुजे भनेर भन्दै थियो अरे। यो कुरामा चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनु पर्ला नि मुखिया साहब।
त्यसले त्यस्तो कुरा गर्दै थियो, त्यसलाई कसरी ठिक पार्नुपर्छ मेरो हातमा छ। तपाईँ ढुक्क भएर बस्नुहोस्, अहिले तपाईँ जानुहोस्, भोलिको कामको लागि तयार गर्नुहोस्।
हस् त मुखिया साहब, म अहिले जान्छु।
अनि तपाईँ सुन, जो कुरा भएको छ नि कतै लिक गरिस् भने तेरो खुट्टो काटेर मासु खान्छु म।
म कसैले पनि भन्दैन मुखिया साहब।
जा भित्र जा। भएन भनेर त्यसले मेरो कुरा पनि काट्ने भयो।
के गर्ने होला अब? हिजोदेखि आएको अहिलेसम्म काम कसैले दिएन काम पनि। घर जाउँ भने मुखियाको ऋण कसरी तिर्ने? नजाउँ भने यस्तै छ, न त हिजोदेखि खाना पाएको छु, साला पानी भएको भए पनि त हुन्थ्यो। अब जे भए पनि घरै जानु पर्ला। जिन्दगीले त धोका दियो दियो, अहिले आएर यो जुती नि मिल्लै नलाग्ने, त्यही पनि पाएको जुती अब घरमै लाउनु पर्ला।
भाइ सदरमुकाम काम खोज्नको लागि गएको पनि 2 दिन भयो, काम पाए कि पाएन, के गर्दै होला खै, केही हत्तो पत्तो छैन। मलाई पो चिन्ता लागेर आउन थाल्यो। नाना बाउ त आइस?
आएँ दाइ।
अनि सहरमा काम पाइस कि पाइनस् त?
कहाँ पाउनु दाइ, त्यत्रो सहर घुमे कतै पनि कसैले काम दिएन, न त हिजोदेखि खाना पाएँ, त्यही भएर म त फेरि आएँ यतै गाउँमै। दाइ मलाई लास्टै भोक लाग्छ, बरु केही छ भने खाम न घरमा।
ए अब तैँले काम गरेर 2-4 पैसा ल्याएको भए मुखिया साहबको ऋण पनि तिर्दिन हुन्थ्यो। फेरि भोलि नै मुखिया साहब आएर घरमा ताला लगाउने होला नि। के पो गर्ने त बाबु? झन् आज पँधेरोमा मलाई पानी लिन जाँदा दलितले पानी छोइदियो भनेर गाग्राले टाउकोबाट पानी खनाइदियो। हामी दलितलाई कति हेप्न सकेका के यिनीहरूले। भात त पकाएकै छैन नाना बाबु, त्यही बिहान अलिकति ढिँडो पकाएको हो, त्यही होला कसौडीतिर अलिअलि, त्यही दाजुभाइ मिली खाउला नि त, अब के गर्ने त। हिँड त बाबु जाउँ।
हुन्छ।